साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
नमस्कार अनि स्वागत छ आजको कृषि गतिविधिमा। म लुनिभा बज्राचार्य। आउनुहोस् सुरु गरौँ साताभरिका विविध कृषि गतिविधिहरूको साथमा। कृषकहरूले पशुपालन व्यवसायमा पशु आहारको रूपमा उपयोग गरिने तयारी दानाको मूल्य वृद्धि भयो भन्ने अहिलेको यो अवस्थामा विगत 20 वर्षदेखि दाना उत्पादन गर्दै आएको बाँके खजुरा 4मा रहेको कर्णाली फिड इन्डस्ट्रिज प्राइभेट लिमिटेडका प्रोप्राइटर विष्णुकान्त न्यौपानेले दानाको मूल्य किन बढेको हो भन्ने बारेमा चर्चा गर्नुहुन्छ। आफ्नो उद्योगले उत्पादन गर्दै आएको दाना, यसको बिक्री र हालको अवस्थामा किन मूल्य वृद्धि हुँदैछ भन्ने कुरामा आफ्नो विचार राख्नुहुन्छ।
2058 सालमा यस तत्कालीन सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल क्षेत्रको पहिलो दाना उद्योगको रूपमा हामीले स्थापना गरेका हौँ र यही दुईटा क्षेत्रलाई चाहिँ मुख्यतया चाहिँ सन्तुलित पशु आहारको लागि आवश्यक पर्ने गाई भैँसी भेडा बाख्रा बङ्गुर कुखुराको लागि आवश्यक पर्ने सन्तुलित दाना उत्पादन गरी कृषकको घर दैलोमा पुर्याउने अभिप्रायले यसलाई चाहिँ अब आज झन्डै 20 वर्षदेखि हामी यो सञ्चालनमा रहँदै आएका छौँ। ओभरअलमा भन्नुपर्दा हामीले झन्डै झन्डै हाम्रो 80% उत्पादन हुने दाना चाहिँ कुखुरामा हुन्छ भने बाँकी 20% चाहिँ गाई भैँसी र भेडा बाख्रा र बङ्गुरमा सीमित रहेको छ र केही थोरै मात्र न्यून मात्रामा मात्रै हामी माछाको दाना उत्पादन गर्छौँ। र यो सरस्वती भन्नुपर्दा यो के छ भने यो लुम्बिनी प्रदेश अहिले आएर त प्रादेशिक संरचनामा लुम्बिनी प्रदेश भयो, अब सुदूरपश्चिम प्रदेश भयो, कर्णाली प्रदेश भयो। तर तत्कालीन अवस्थामा चाहिँ के थियो भने यो भनौँ न सुदूरपश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल यो क्षेत्र नै क्लाइमेटिक हिसाबले अब यो दुईवटा तिनवटा क्लाइमेटमा फरक थियो र हाम्रो अभिप्राय पनि के थियो भन्दाखेरि पशु पन्छीहरूलाई आवश्यक पर्ने दाना चाहिँ त्यहाँको हावागावा अनुसार नै त्यो दानामा हुने आवश्यक पौष्टिक तत्त्वहरूको चाहिँ फेरबदल गर्नुपर्ने हुन्छ र त्यही अनुसार नै म्याच हुने गरेर जहाँ यदि हामीले पठाउने दाना, जुम्लामा पठाउने दाना त्यहाँको क्लाइमेट अनुसार नै हामी यहाँ त्यही अनुसारले फर्मुलेसन गरेर बनाउने र प्युठानमा बनाउने दाना त्यही अनुसारले बनाउने र डडेलधुरामा पठाउने दाना त्यही त्यहाँको क्लाइमेट अनुसार बनाउने र बाँके बर्दिया कैलाली कञ्चनपुरमा बनाउने दाना चाहिँ अब यो उच्च तापक्रममा हुने भएको हुनाले त्यो त्यही अनुसारले बनाउने हिसाब अभिप्रायले हामीले यो चाहिँ फिडलाई हामीले त्यो अनुसारले हामी आज 20 वर्षदेखि सञ्चालन गर्दै आएको अवस्था छ। हामीले उत्पादन गर्ने मुख्य इन्ग्रिडियन्टहरूमा चाहिँ अब मेन चाहिँ मकै नै हो। अहिले भन्नुपर्दा मकैको लगभग हाम्रो यो उद्योगमा चाहिँ झन्डै 80% मकै चाहिँ भारतबाट र 20% मकै मात्रै स्थानीय बजार बाँके बर्दिया, कैलाली कञ्चनपुर, दाङ भ्याली, सुर्खेत भ्याली र डडेलधुराबाट समेत हामीले चाहिँ मकै ल्याएर चाहिँ यहाँ उद्योगमा चाहिँ कच्चा पदार्थको रूपमा प्रयोग गरेको अवस्था छ। अब यो मुख्य हो भने अर्को चाहिँ धान खेतीबाट जुन बाई प्रोडक्टको रूपमा उत्पादन हुन्छ, जुन धानको ढुटो हो, त्यो चाहिँ मोरओभर सबै हामी यहीँ स्थानीय कच्चा पदार्थबाटै यहीँ स्थानीय गल्ला मिलहरूबाटै उपलब्ध हुन्छ। र त्यसपछि गएर केही जुन प्रोटिनको लागि स्रोतको रूपमा केही पिनाहरू हुन्छ, जस्तो अब तोरीको पिना, अब सनफ्लावर सूर्यमुखी तेलको पिना, त्यसपछि तिलको पिना र चाहिँ भटमासको पिना। यसमा यी पिनाहरूमा मुख्यतया चाहिँ हामीले अब तोरीको पिना मात्रै स्थानीय बजारबाट उपलब्ध हुने र बाँकी पिनाहरू चाहिँ भारतबाटै हामी 100% नै भारतबाट निर्भर गर्ने अब निर्भर रहेको अवस्था छ। र थोरै मात्रामा गाई भैँसीको दानामा हामीले यहीँ खजुरा गाउँपालिकामै यहाँ कपास विकास समिति भएको हुनाले समितिबाट निस्किएको कपासको बियाँ पनि हामीले गाई भैँसीको दानामा प्रयोग गर्दै आएका छौँ। बजारमा उपलब्ध हुने कच्चा पदार्थ चाहिँ यो अन्तर्राष्ट्रिय कच्चा पदार्थमै मार्केटको मूल्य अनुसार नै निर्भर गरेको अवस्था छ र त्यसले नै अन्तर्राष्ट्रिय बजारले नै मुख्य प्रभाव पारेको छ। त्यसले गर्दाखेरि अब अहिलेको एक वर्षको अन्तरालमा अहिले चाहिँ कच्चा पदार्थको मूल्य झन्डै 20 देखि 25% बढेको अवस्था छ। मुख्यतया चाहिँ यो कोभिडको कारणले गर्दा केही भटमासको पिना प्रोटिन रिच सब्सटेन्स इन्ग्रिडियन्टहरूको चाहिँ कच्चा पदार्थ भाउ बढेर चाहिँ अहिले दानाको मूल्य पनि एकदम उच्च भएको पाएका छौँ हामी। उच्च दानाको मूल्य पनि सोही अनुपातमा अब बढाएर लैजानुपर्ने अवस्था आएको छ, जसले गर्दा किसानलाई चाहिँ जुन बजार प्रतिस्पर्धा गर्न र उनीहरूको जुन व्यवसायबाट आश्रित नाफा लिन चाहिँ नसकिरहेको अवस्था हो कि भन्ने हामीलाई त्यो अनुभव भइरहेको छ।
यसरी दानाको मूल्य वृद्धि भएर कृषकहरूलाई पुग्न गएको समस्याको समाधानप्रति पनि क्रियाशील छ यो उद्योग।
मुख्यतः हामीले चाहिँ यस कर्णाली फिड इन्डस्ट्रीबाट किसानहरूको आफ्नो व्यवसायलाई उनको निरन्तरता होस् भनेर हामीले एउटा चाहिँ F to F feed to farmer कार्यक्रम सञ्चालन गरेका थियौँ। जुन कार्यक्रम किसानको घर गोठमा गएर उहाँको गोठमा परेको समस्या खालि दानाको पशु आहारमा झन्डै 60-70% लगानी पर्ने भएको हुनाले त्यो दानालाई सन्तुलित तवरले प्रयोग गर्ने र त्यो जुन पशुको चाहिँ जुन जेनेटिक पोटेन्सियल छ त्यो सबभन्दा बढी चाहिँ बढी से बढी उत्पादन लिन सकोस् भन्ने अभिप्रायले त्यो एउटा फिड टु फार्मर कार्यक्रम सञ्चालन गरेका थियौँ। र त्यसको अलावा अब किसानलाई जुन बढी लागत पर्नु भनेको के हो भने यो दाना उद्योग भनेको कस्तो हो भनेदेखि सिङ्गल गेट प्रफिट हो। अब थुप्रो र मेटेरियल कच्चा पदार्थहरू पराएर एउटा दाना भनेको एउटा बोरामा राखेर हामी चाहिँ किसानको गोठमा पुर्याउँछौँ। अब किसानलाई ती कुराहरू थाहा हुँदैन र सिधै फिडमा महँगो दाना महँगो भयो भनेको हुन्छ र उहाँलाई अन्तर्राष्ट्रिय बजारको बारेमा पनि थाहा नहुन सक्छ। तथापि त के हो भने किसान बजार मूल्यले गर्दाखेरि अब दानाको भाउ त समानुपातिक रूपमा बढ्ने स्वाभाविकै हो, तर किसानमा पनि त्यो किसिमबाट चाहिँ एउटा प्रतिस्पर्धात्मक गर्ने आफ्नो कम्पेरिटिभ एडभान्टेज हिसाबले दाना मात्रै नहेरेर आफ्नो गर्ने व्यवस्थाकीय प्रक्रियाहरूलाई पनि साथसाथै ध्यान दिन सक्यो भने अब चाहिँ अब मुनाफा नहुने भन्ने त्यस्तो त नहोला। तर पनि यो व्यवसाय भनेको विन विन व्यवसाय हो, न कि किसानको जित भएन भने यस्तो दाना उद्योगको पनि जित हुँदैन, त्यो अवश्य हो। त्यसले गर्दा हामीले यो दाना उद्योग, यो उद्योगले हामीले यदि मात्रै हामीले कुनै एउटा फर्मुलेसन बनाउँदा दाना बनाउँदा पनि हामीले कि अगाडि किसानको अनुहार हेरेर मात्रै हामीले दाना बनाएका हुन्छौँ। र यानि कि यसले चाहिँ किसानले आफ्नो पालेको पशुबाट बढी से बढी उत्पादन लिन सकोस्।
बढ्दो मूल्यका कारण कृषकहरूलाई भएको मारलाई मध्यनजर गरी उहाँ यो अवस्थामा कृषकहरूलाई दानालाई मात्र पशुपालन व्यवसायको मुख्य पक्षको रूपमा नहेरी सबै पक्षलाई समान महत्त्वका साथ लिएर नवीनतम प्रविधि प्रयोग गरी यस व्यवसायमा अगाडि बढ्न अपिल पनि गर्नुहुन्छ।
मुख्यतः सस्टेन गर्नलाई अब व्यवस्थापकीयमा भनेको पशुपालनमा थुप्रो अब पशु आहार मात्रै स्रोत भएन, यसमा चाहिँ अब एउटा चाहिँ जातको उन्नत जातको पनि समस्या हो, अर्को कुरो चाहिँ व्यवस्थापनको कुरा हो र अर्को चाहिँ नियमित चाहिँ स्वास्थ्य परीक्षण र नियमित खोपका कुराहरू पनि हुन्छन्। त्यसले गर्दा यो किसानले उत्पादन गर्ने दुध फुल मासुको उत्पादन गर्नको लागि जुन हो दाना एउटा मुख्य हो चाहिँ एउटा इनपुटको रूपमा मानिन्छ। तर पनि यसमा अरू फ्याक्टरहरू अरू पनि थुप्रो यसमा जिम्मेवारी भएको हुनाले सबैलाई यथोचित समय सापेक्ष अनुसार र नयाँ नवीनतम प्रविधि प्रयोग गरेर यदि लैजान सकेको खण्डमा त्यो मुनाफा हुन नहुने भन्ने होइन, मुनाफा हुन्छ। तर के हुन्छ भने हामी किसान, नेपाली किसानहरू सबै हामी एउटा मध्यम स्तर एउटा के छ भने त्यति व्यावसायिकता अनुभव नभएको कारणले एक्कासी नै धेरै मुनाफा खोजिरहेको अवस्था हुन्छ। तर बढ्दो बजार प्रतिस्पर्धाले गर्दा त्यो आशा गरेको मुनाफा नहुन सक्छ। तर यदि दीर्घकालीन रूपमा गयौँ भने हाम्रो व्यवसायलाई यदि निरन्तरता लिन गर्दै गयौँ भने त्यो मुनाफा, त्यो दिन र त्यो सुखीका दिन चाहिँ पशुपालन व्यवसायबाट अवश्य आउँछ र हामी त्यही किसानलाई त्यही नै हामी सन्देश लिएर हामी उहाँहरूको गोठ दैलो घरमा पुगेका छौँ।
यस्तै गरी कुखुराको चल्ला उत्पादन गर्दै आएको बाँके जिल्लाकै Pragati breeding and poultry private लिमिटेडका प्रोप्राइटर योगेश रावल पनि तयारी दानाको महँगीले घाटा बेहोर्नु परेकोमा दुःख व्यक्त गर्नुहुन्छ।
एक वर्ष अगाडि तपाईँको हामीले लेयर्सको अब कम्पनीबाट हामीले लेयर्सको दाना 48 रुपियाँमा ल्याएको हो। फर्स्ट लकडाउन थियो नि हाम्रो त्यतिखेर। अनि त्यसपछि तपाईँको दानाको रेट अहिले अब सेकेन्ड लकडाउन पछि अब 2 वर्षको अन्तरालमा हाम्रो दानाको रेट ठ्याक्कै तपाईँको 20 रुपियाँ बढ्यो सर। गत सालभन्दा यो साल चाहिँ कति भनेपछि 12 रुपियाँ बढ्यो सर। सुरुमा 2.5 रुपियाँ बढ्यो, त्यसपछि 2 रुपियाँ बढ्यो, अनि त्यसपछि अहिले 6.5 रुपियाँ बढेछ सर। पोहोर सालको तुलनामा यो साल ठ्याक्कै 10देखि 12 रुपियाँ बढेको छ सर केजीमा। अब त्यसमा अब तपाईँको अहिले छ हालसाल चल्लाको रेट छ तपाईँको 30 रुपियाँ। हाम्रो उत्पादन लगभग तपाईँको 40 रुपियाँ आइरहेको छ अहिले उत्पादन लागत खर्च नै उत्पादन गर्दा अहिले चल्ला बिक्री गरिराख्नु परेको छ 30-35 रुपियाँमा। त अहिले त त्यसै स्वत घाटा, कम्पनी त सिधै अब घाटामा चलिरहेको छ। तैपनि अब पछि केही रेट आयो भनेर चाहिँ अहिले जस्तो तस्तो गरेर चलाइरहेका छौँ होइन।
तैपनि अब यो हाम्रो मेन हेचरी भन्दा पनि जुन यो ब्रोइलर कृषकहरू छ नि त्यसलाई मेन मार परिरहेको छ कि यो उसले दानाले। अब त्यही अब सरकारले केहीसम्म हदसम्म अब यो तपाईँको र मेटेरियलहरू कम्पनीहरूमा होइन केही सहुलियत मूल्यमा आयो भने चाहिँ हामीलाई पनि सहुलियत होला क्यारे, नत्र त अब यस्तै त हो नि। दानाको रेट हाई छ सर, अनि चल्लाको खरिद मूल्य चाहिँ तपाईँको एकदम लो छ सर। त्यो जमानामा 10 रुपियाँ किलो तल हुँदा पनि 220 रुपियाँमा किलोमा बिक्री हुन्थ्यो ब्रोइलर भनेपछि होइन। अहिले चाहिँ तपाईँको 10-12 रुपियाँ केजीमा बढेको छ। त्यो हुँदा पनि तपाईँको ब्रोइलरको प्रति केजी 200 रुपियाँ पनि मुस्किल छ सर बिक्री हुन। भनेपछि त्यो किसानहरू त त्यसै मारमा पर्छन्। प्लस अब गिरिराज, अब यो जाडो मौसममा चाहिँ गिरिराजको लागि चाहिँ अलिकति मौसम उपयुक्त नभएको कारणले ब्रुडिङ गर्नलाई अलिकति माग कम हुन्छ। अब त्यही हो, अब तपाईँको अब फागुनपछि चाहिँ केही हल्का रूपमा चाहिँ मागहरू बढ्ने गर्दछ। अनि त्यसपछि चाहिँ तपाईँको यो न्यू हेम्सारको चाहिँ यो बाहिर पठाउने गरेको छैन चल्ला, आफै ब्रुड निकाल्ने, आफै ब्रुडिङ गर्ने, अनि 8 हप्ता 7 हप्ता 6 हप्ताको गराएर चाहिँ बाहिर सप्लाई गर्ने गरेको छ सर।
आफ्नो पोल्ट्रीको बारेमा चर्चा गर्दै यस्तो अवस्थामा आफूले समाधानका रूपमा हेर्दै आएका विकल्पहरू अपनाउँदै यो व्यवसायमा अघि बढिरहेको कुरा सुनाउनुहुन्छ।
अब हाम्रो गिरिराजमा त सर धेरै छ उपायहरू होइन। जस्तै अब तपाईँको 1 महिनासम्म चाहिँ दाना खुवायो भने पनि त्यसपछि तपाईँले मिक्स गर्दै खुवाउन सकिन्छ। जस्तै 50-50 गरेर खुवाउन सकियो होइन सर। जस्तै अब दानामा अब मकै के मिसाउने हो, अनि भएन भने हाम्रो यो वरिपरि अब खुल्ला अर्धबन्द गरेर हुन्छ कि कसरी हुन्छ त्यसरी कन्ट्रोल गर्न सकिन्छ। तर ब्रोइलरमा चाहिँ धेरै गाह्रो छ सर, कुनै उपाय नै छैन। जब चल्लाको रेट कम हुन्छ अनि माग कम हुन्छ, त्यसपछि कुखुरालाई बिस्तारै बिस्तारै दाना घटाउँदै जाने, अनि पछि लास्टमा चाहिँ 0%मा पुर्याइदिने दाना। अनि तपाईँको 1 महिना 2 महिनासम्मको कति कन्ट्रोल गराउने हो, त्यसपछि बन्द गराउने त्यति दिनसम्म फेरि बिस्तारै बिस्तारै दाना बढाउँदै जाने। त्यो गर्दाखेरि 1-1.5 2-3 महिना तपाईँको त्यसको प्रोडक्सन लिन टाइम लाग्छ, अनि तपाईँको त्यसमा दानाको खपत पनि कम हुन्छ। त्यो कारणले त्यो चाहिँ एउटा उपाय चाहिँ प्यारेन्टमा त्यो छ। अरू त अब के भन्ने, कि आफै बनाउनु पर्यो होइन, आफै दाना बनाउनु पर्यो, बाहिर किनेर नकिनेर अब आफै दाना उत्पादन गर्न सक्यो भने चाहिँ त्यो नै बेस्ट होला। अलिकति 2-4 रुपियाँ कम हुनसक्छ।
सरकारले कृषकहरूलाई यो व्यवसायमा सफल हुन धेरै पक्षहरूलाई ध्यानमा राखी विभिन्न कार्यक्रमहरू भने सञ्चालन गर्दै आएको छ। पशुपालक, कृषक, व्यवसायी तथा सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रम पुस 13 गते हरिहर भवनमा सम्पन्न भएको छ। पशु सेवा विभागको आयोजनामा पशुपालनसँग सम्बन्धित संघ महासंघका अध्यक्ष तथा प्रतिनिधिहरूले पशुपालन व्यवसायमा देखिएका समस्याहरूलाई समाधान गरिनुपर्ने कुरा उल्लेख गर्दै उक्त कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहसचिव राजेन्द्र प्रसाद मिश्रले संवादको प्रक्रियालाई अगाडि बढाउँदै कृषक र व्यवसायीहरूका समस्याहरूको बारेमा उल्लेख गर्नुभएको थियो। कार्यक्रममा नेपाल लाइभस्टक सेन्टर आयोजनाका निर्देशक उमेश दाहालले कुखुरा पालनमा चल्ला उत्पादनदेखि बजार पठाउने समयसम्म ध्यान दिनुपर्ने कुराहरू बताउनु भएको थियो। पशु सेवा विभागका उपमहानिर्देशक लेखराज दाहालले कुखुरा पालन व्यवसाय र यसमा आबद्ध उद्योगहरूको वर्तमान अवस्था र चुनौतीका बारेमा एक कार्यपत्र प्रस्तुत गर्दै पशुजन्य वस्तुमा आत्मनिर्भर उन्मुख रहेको जानकारी दिनुभएको थियो। लुम्बिनी प्रदेशको कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र खजुरा बाँकेले गुणस्तरीय बिउ उत्पादन सम्बन्धी अधिकृत स्तरीय तालिम आयोजना गरेको छ। पुस 11 गतेबाट सुरु भएको उक्त तालिम 6 कार्यदिनसम्म सञ्चालन भएको हो। तालिमको उद्घाटन गर्दै कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख ईश्वरी प्रसाद पाण्डेले सो कार्यक्रम सफल होस् भनी शुभकामना व्यक्त गर्नुभएको थियो।
सङ्घीयता पछिको चरणमा सबभन्दा पछाडि परेको, पर्न लागेको क्षेत्र भनेको बिउ उत्पादन हो भन्ने हाम्रो आकलन छ। त्यसैलाई स्ट्रेन्थेन गर्न तल्लो स्तरमा गाउँपालिका, नगरपालिका स्तरमा र देखि लिएर माथिसम्म जुन बिउ उत्पादनका चरणहरू जोडिएका थिए, यो सङ्घीयताले त्यसलाई अलिक खलबलाएको भन्ने एउटा जुन अनुभव हामीले गरेका छौँ, त्यसलाई फेरि जोड्नको लागि यो तालिम आयोजना भएको र यसले त्यो उद्देश्य परिपूर्ति गर्न सहयोग पुऱ्याओस् र तपाईँहरूको यो तालिम सम्पूर्ण रूपमा सफल रहोस्।
उक्त कार्यक्रममा कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र खजुरा बाँकेका प्रमुख श्रीधर गेवालीको अध्यक्षता रहेको थियो भने प्रमुख अतिथिका रूपमा कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख ईश्वरी प्रसाद पाण्डे रहनुभएको थियो। कृषि सूचना तथा प्रशिक्षण केन्द्रले खजुरा बाँकेमा प्रदेश स्तरका कृषि तालिम केन्द्रसँग तालिम एकरूपता सम्बन्धी समन्वय गोष्ठी गत पुस 11 गते सम्पन्न गरेको छ। कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्रमा आयोजना गरिएको उक्त कार्यक्रममा 3वटा कार्यपत्र प्रस्तुत गरिएको थियो। कार्यक्रममा कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र खजुराका प्रमुख श्रीधर गेवालीले प्रदेश स्तरमा सञ्चालित कृषि तालिमको बारेमा जानकारी दिई आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
विषयगत प्रकृतिमा कृषि विकास, पशुपन्छी तथा मत्स्य विकास कार्यक्रम होइन, यी विभिन्न किसिमका कार्यक्रमहरू यो क्षेत्रगत विषयगत तालिम केन्द्रबाट तालिम भएपछि प्रभावकारी हुन्छ भन्ने कुरो मैले देखेँ।
यस्तै गरी प्रदेश 7 का पशु सेवा तालिम केन्द्र धनगढीका प्रमुख चन्द्रकान्त पन्तले पशु सेवातर्फको प्रदेश स्तरको तालिमका बारेमा आफ्नो कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
कृषकहरूले निवेदन दिनुपर्छ, मैले यो तालिम गर्न चाहन्छु भनेर निवेदन सङ्कलन गर्ने। निवेदन सङ्कलन गरिसकेपछि तिनीहरूलाई 3 दिनको अभिमुखीकरण तालिम दिन्छौँ हामी। 3 दिनको अभिमुखीकरण तालिम सबैलाई दिन्छौँ। उनीहरूको व्यवस्था भनौँ न, फर्म दर्ता छ छैन त्यसको मतलब भएन, जतिले निवेदन दियो जुन तालिम म गर्न चाहन्छु भन्यो सबैलाई एकमुष्ट रूपमा अभिमुखीकरण 3 दिनको तालिम दिन्छ। त्यो 3 दिनको तालिममा उसले अब क्षमता अभिवृद्धिको लागि के के कागजपत्रहरू पेश गर्नुपर्छ त्यो बारेमा तिनीहरूलाई जानकारी दिन्छौँ। जस्तो फर्म दर्ता गरेको हुनु पर्यो, कुखुरा पालन तालिम गर्न चाहन्छ भने कुखुरा फर्म दर्ता गरेको हुनु पर्यो, त्यहाँ कुखुरा फर्म सञ्चालन गरेको ठाउँको लाल पूर्जाको फोटोकपी हुनु पर्यो, त्यसको आफ्नो नागरिकताको फोटोकपी हुनु पर्यो। त्योभन्दा अगाडि उसले कार्यक्रम सञ्चालन गरेको छ, कुखुरा पालन गरेको छ भने त्यसले कर तिरेको बिल रसिद हुनु पर्यो। त्यो उसलाई 45 दिनको समय दिन्छौँ र त्यो बेला हामी सामान्य कागजमा नै उसलाई प्रमाणपत्र दिन्छौँ। अर्को त्यो प्रमाणपत्र ठुलो बनाउने 45 दिनभित्र तपाईँले यो यो कागजपत्र पेश गर्नुहोला भनेर दिन्छौँ। त्यसपछि तिनीहरू छनौटमा आउँछन्।
दुवैजना प्रस्तुतकर्ताहरूले सङ्घीय, प्रादेशिक र स्थानीय स्तरमा तालिम विषयमा समन्वय गर्न समन्वय समिति बनाई समय समयमा यस्ता छलफलका कार्यक्रमहरू गरिनुपर्ने कुरामा जोड दिनुभएको थियो। कृषि सूचना तथा प्रशिक्षण केन्द्रका तर्फबाट डाक्टर कमलराज गैरेले कृषि सूचना तथा प्रशिक्षण केन्द्रको गतिविधिबारे सबैलाई अवगत गराउनु भएको थियो।
प्रत्येक हप्ता नेपाल टेलिकमसँग हाम्रो सम्झौता गरेर 23,500 किसानलाई चाहिँ सूचना एसएमएस गर्छौँ। अब हाम्रो समस्या के हो भने हामीलाई फिल्डबाट किसानहरूको नम्बर पर्याप्त प्राप्तै गर्न सकिरहेको छैन, होइन। एसएमएस हामीले लगभग 10-15 पैसामा हामीलाई एसएमएस गरिदिन्छ एउटा उसको, त्यो गर्छौँ। अब यसको महत्त्व के हुन्छ भने धेरै त अब आइरहेको हुन्छ एनटिसी, होइन, त्यो आइरहेको हुन्छ, हामीले हेर्दा पनि हेर्दैनौँ। तर कहिलेकाहीँ चाहिँ कसरी असर गर्दो रहेछ भने यो सूचना छ नि आगामी साताका अधिकांश दिनहरूमा देशका अधिकांश भूभागहरूमा हल्कादेखि धेरै भारी वर्षाको सम्भावना भएकोले पाकिसकेको धानलाई मौसमको अनुकूलता हेरेर भित्राउनुहोस् भनेर अस्तिको बाढी आउनुभन्दा 2 दिन अगाडि हामीले 23,000 किसानहरूलाई पठाएको थियौँ यो खबर।
हवस् त, यसैका साथ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईहरूसँग पनि कृषि सम्बन्धी कुनै जानकारीमूलक वा प्रविधि प्रसार सम्बन्धी कुनै कार्यक्रमहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता फेरि यस्तै विविध कृषि गतिविधिहरूको साथ आउने नै छौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ। नमस्कार।